गिफ्ट आयो मलाई कहाँदेखि र कस। वाउ, ओइ चाँदीको हो। गाइस, ओ यो चाहिँ के हो? वान पिस होला। ओइ यहाँ हेर न, यस्तो छ मेरो इन्टरनेसनल गिफ्टहरू।
Hello guys, how are you?
ए ठिक, वाउ, खोइ हेरौँ न नि यो क्युट छोरीको लागि।
बनाउने भने चाहिँ अलिक राम्री हुनु परेन तपाईँ।
गाइस, यो चाहिँ के हो मलाई कमेन्ट। गाइस, हाम्रो चाहिँ थुक्पा लु है, हामी त मुकबाङको गर्नु। माया गर्ने जोडीहरूको लागि माया दिवस साथसाथै मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू, आमा बुबा दाजु भाइ दिदी बहिनी सबैजना मेरो शुभचिन्तकहरूलाई माया दिवसको शुभकामना। Happy Valentine day. अलिक मजाले भन्न पनि आउँदैन तर तपाईँहरूले बुझिहाल्नुभयो। माया दिवसको सम्पूर्ण माया प्रेमीहरूलाई शुभकामना। हजुरहरूको माया सफल होस्, अमर रहोस् भन्दै गुड मर्निङ साथीहरू, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ यो भिडियो स्टार्ट गरिरहेको छु। अनि भिडियोको सुरुवातमै मैले चाहिँ तपाईँहरू समक्ष एउटा प्रश्न ठडाउने निदो गरेँ, हजुरहरूको के छ त प्लानिङ भोलिको भ्यालेन्टाइन डे? यानि कि आज मैले भिडियो गर्दाखेरि त अब तपाईँहरूले यो भिडियो त आजको भोलि हुन्छ भन्ने सँगसँगै पक्कै पनि हजुरहरूको पनि केही न केही प्लानिङ छ नै होला भन्ने मैले अड्कल गरेँ साथीहरू। अनि भन्दै ओ गुड मर्निङ मेरो मायालु जोडी, कता हो तिमी? Good morning.
किन गुड मर्निङ भन्दैछौ? यो त 12 बजे।
यस्तो हो नि त सुजन, किनकि साथीहरू यो पक्र न हौ, मेरो हात गलिसक्यो यहाँ बुढीको दुःख देख्दा। साथीहरू मैले किन अहिले त मध्याह्नको घाम लागिरहेछ तर पनि मैले किन गुड मर्निङ भनिरहेको छु भने नि साथीहरू, मेरो गुड मर्निङको कामै सकेको छैन है। म चाहिँ कतै बाहिर गएको छु भने मलाई अलवेज जहिले पनि मेरो छतदेखि भिडियो स्टार्ट गर्नु मनपर्छ, किनभने मेरो छतमा मेरा धेरै कुराहरू छन् यहाँनिर। अनि म जहिले बाहिर गएर जहिले पनि आउने भनेको के त छतमै आउँछु, सुरुमै आउने हेर्ने भनेको पनि मेरो छतमै हुन्छ। अनि मलाई भ्लग स्टार्ट पनि छतदेखि नै गर्नु मनपर्छ साथीहरू। अनि मध्याह्नको 12 बजे पनि मैले गुड मर्निङ किन भनिरहेको छु भनेदेखि नि साथीहरू, यहाँनिर मेरो अब बाहिर गइसकेपछि घरको बरु घरमा बस्दा यस्तो फोहोर हुँदैन सुजन, एक दिन बाहिर गयो भने किन यस्तो फोहोर हुन्छ? तिमीलाई के लाग्छ यस विषयमा?
कपडा?
मतलब कपडा त अब त्यो दोस्रो कुरा, यो घरहरू क्या धुलो कहाँदेखि आउँछ?
धुलो कहाँदेखि आउँछ? धुलो अब यस्तो आफै एक दिन भएपछि अब हामी हिँडिरहेको छौँ नि त, हिँडेपछि त्यो पैतालामा धुलो यताउति हामी केही सामानहरू चलाइरहेको छौँ नि त, त्यो चलाउँदा सामान धुलोहरू उता यताउति गइरहेको छ। अनि अब हामी नभएपछि चाहिँ केही ठाउँ अडिरहेको छ, धुलो आएर अडिरहन्छ क्या।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
होइन, मैले एउटा कुरा के साथीहरू म सेयर गरी गएँ ल, कहिले डेली त पोचो लाउनु कहिले काहीँ भ्याइँदैन होइन, एक दिन पोचो नलाउँदाखेरि पनि त्यस्तो धुलो हुँदैन, एक दुई दिन पोचो नलाउँदा हामी घरमै छौँ भने होइन। तर एक दिन कतै बाहिर गएर आयो भनेदेखि साथीहरू कस्तो धुलो हुन्छ क्या घर है, बिहानभरि घर झाडु लगाउनु, पोचो लगाउनु यताउति, अनि खाना नुहाइ धुवाइ गर्दाखेरि। अनि सो मेरो बिहानको काम नसकेको हुनाले मैले यतिखेर गुड मर्निङ भने साथीहरू अहिलेसम्म पनि। अनि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो अब यो बाहिर गइसकेपछि त लुगा कति धेरै हुन्छ। यो चाहिँ लुगा मैले धोएको भनेर अलिक नभन्नु होला, फेरि मेरा स्वामी रिसाउनुहुन्छ। यो चाहिँ सुजनको काम हो, देख्न सक्नुहुन्छ। सर कति धुइयो त लुगा, सर र। अनि घाम कति लाग्यो भन्ने कुरा नि साथीहरू, बिहान सुजनले धुको लुगाहरू एक लट धुको लुगाहरू चाहिँ सुकिसक्यो। यहाँ हेर्नु त गाइस, यता सुकिसक्यो होइन, यो पनि सुकेको हो सुजन?
ल त्यो सुकिसक्यो भन्दा हुन्छ।
सुकिसक्यो साथीहरू। मैले धेरैचोटि हजुरहरूलाई भिडियोमा भनिरहेको छु, जिन्सको प्यान्ट घाममा सुकाउने भुल नगर्नु होला। तर मेरै बुढालाई मैले कतिचोटि यो कुरा भनिसकेँ, जहिले तिमीले अटेरी गरेको हो कि के हो सुजन, म त कि बिर्सेको हो? यता हेर त,
मैले जान जान नटेरेको, मैले जान जान नटेरेको,
अपनी पूरी फैमिली में अगर कोई नालायक और निकम्मा है तो सिर्फ तू है।
के अरे
जान जान नटेरेको।
राँची लगाएर छोडिदिनु जत्तिकै भइसक्यो मलाई कहिलेकाहीँ त
बुढीले भनेको किन मान्नु भनेर अटेरी नै गरेको हो, अटेरी नै गरेको हो।
भड़वा तेरी दादागिरी निकाल दूंगा मैं।
हो। त्यसो भए यहाँ भिडियो गर त,
किन?
भिडियो गर न।
अब मेरो पछि यो भिडियो त भ्यालेन्टाइन डेको दिन हुन्छ होइन? होइन, भोलि हुन्छ नि त, आजको भोलि, भोलि फेब्रुअरी 14 होइन?
हजुर।
अनि तिम्रो लागि रोपेको फुल त यस्तो भएछ त। के हाम्रो तिम्रो फिलिङ्स पनि यस्तै हो?
यस्तो हुँदा सँगै बसेर चाहिँ
होइन यस्तो हो क्या सुजन, यो सुनिता यो सुजन थियो होइन?
तिमीले कहाँ भनेको थियौ?
मैले भनेको थिएँ, मैले भनेको थिएँ, मैले भनेको थिएँ होइन?
कहाँ? तर कहाँ? तर कहाँ? तर कहाँ? मनमा नै?
मैले रोप्दाखेरि भनेको थिएँ, मैले रोप्दाखेरि भनेको थिएँ। यो दुईटा रोपेको थिएँ नि त, यो सुनिता यो सुजन। अन्त सुजन त यस्तो भएछ त।
ओए अन्त तिमीले कहाँ भन्थ्यौ? मलाई पनि भनेको थिएनौ तिमीले। भनेपछि कहाँ?
मैले मन मनमा सोचेको थिएँ नि त, मैले मन मनमा सोचेको थिएँ नि त।
ओए भनेपछि कहाँ? ओए म यहाँ छु।
हुन्छ त्यो।
यी
ए हो, गुलाब हो नि त मायाको प्रतीक गुलाब।
त्यही पनि सेतो गुलाब थियो नि त। सेतो गुलाब भनेको त साथी हो नि त।
कस्तो सेतो गुलाब? ए यहाँ हेर, तिमी के भयो कि तिम्रो माया अन्तैतिर सरेको हो कि के हुँदैछ यहाँ? हो, तिमीले स्पष्टीकरण दिनु पर्यो, किन तिमी ओइलायो?
ले अब बाटोमा कसले पादो भने नि मैले स्पष्टीकरण दिनुपर्छ।
ए फुलको स्पष्टीकरण चाहिँ देऊ न, किन ओइलायो?
तिमी कस्तो कुरा गर्छौ? फलाना घरमा झगडा पऱ्यो भने मैले स्पष्टीकरण दिने?
होइन यो मैले त्यो 12-27 कुरा नगरी फुल किन ओइलायो
ओइ फुल किन ओलाएको तिमी? ओइ फुल किन ओलाएको तिमी?
सुनो भोसड़ी के, सुबह सुबह ना मूड तो खराब करो मत, ठीक है?
भन न।
म सोध्दैछु त किन ओइलायो? अब हेर, यो मेरो अङ्गमा जोडिएको छैन, यो मेरो जीवन सङ्गिनी होइन, योसँग मेरो लेना देनै छैन। मेरो अङ्गमा जोडिएको छैन, यो मेरो जीवन सङ्गिनी होइन, योसँग मेरो लेना देनै छैन। मैले पानी
होइन यति कुरा थाहा छैन फुल किन ओइलायो भन्ने कुरा?
बुढो भएर
होइन घरमा बास छैन, हिँडेको हिँडेको छ, ठिक्कमा पानी भएन के भएन, त्यही भएर ओइलायो भन्नु सक्दैनौ? फुल कस्तो भएको थियो अरे सुजन
हिजो मैले राति 11:30 बजे सबैमा पानी हालेको।
रातिको?
मैले राति अलिअलि कपडा धोएको थिएँ, मेरो कपडा चाहिँ अलिअलि। त्यतिखेर म यहाँ कपडा सुकाउन आउँदा फुल सबै परिरहेको थियो। अनि मैले सबैमा रातको 11:30 बजे पानी हालेको नडराइकन।
यो के भन्छ बैगुन कलरको व्हाइट र one of my favourite white र पिङ्क के भन्छ, कुन कलर हो यो? व्हाइट र के कलर? रेड त होइन, यसलाई के कलर भन्छ गाइस? सिङ्गल पिटुनिया भने फुल छ, यता अजम्बरी फुल है। यहाँनिर हाम्रो साग सुजनले बिहानै लगेर खाइसक्नुभयो। झप्प यो साग चाहिँ रोप्नु है साथीहरू। ओ मेरो मायालु पार्टनर, जीवन साथी, प्रेमी, यहाँ आउनुहोस् न।
हजुर भन्नुहोस् न,
हजुरलाई पनि मैले पक्कै पनि अब भोलि सबैजनाको त नभनौँ, हुनसक्छ धेरैजनाको होइन, केही न केही प्लानिङहरू होइन हुनसक्छ। अनि मेरो मायालु, मेरो पार्टनर, मेरो जीवन साथीको चाहिँ के छ भोलि तपाईँको श्रीमती अथवा माया प्रेमिकालाई चाहिँ तपाईँले चाहिँ के चाहिँ गर्ने कोसिस गरिराख्नु भएको छ? मैले तपाईँलाई थोरै क्वेसन हजुरहरू समक्ष मलाई जिज्ञासा लागिगयो अनि मैले तपाईँलाई सोधेँ,
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त, के भएको?
के छ भोलिको लागि?
भोलिको लागि स्पेसल छ नि। अब मैले केही त त्यस्तै त्यस्तै सोचिरहेको छु, तर स्पेसल नै छ तिम्रो लागि।
लु धेरै धेरै धन्यवाद छ है। म पो अलमल अलमलमा परे हो।
साथीहरू घरको काम सक्यो, सरसफाइ, लुगा नुहाइ धुवाइ सक्यो। अनि त्यस पछाडि चाहिँ देख्नुहुन्छ म करेसा बारीमा आइसकेँ। करेसा बारीमा चाहिँ हेर्नु न, यी खाइ नसकेर सोप पनि खाइ नसकेर यो हुर्केर गयो। धनियाँ हामी दिनकै खान्छौँ। यहाँ तल हाम्रो दिदीहरूलाई पनि खानु है, कति खानुहुन्छ भन्दा दिदीहरू हामी सबैले खाँदा पनि यस्तो उब्रेको छ। आज चाहिँ मेरा दिनहरू यसरी नै बितिरहेका छन् साथीहरू, देख्न सक्नुहुन्छ। अब ओइ गाइज, सागहरू पनि खाइ नसकेर यस्तो छ सबै कुखुराले। हेर्नु त साथीहरू, 2 दिन घरमा नहुनुपर्छ यी कुखुराले। अनि एउटा कुरा नि साथी, यहाँनिर हामीले अहिले चाहिँ सागसब्जी रोज्ने कि कुखुरा रोज्ने भन्दाखेरि हामीले के रोजिन्छौँ त?
कुखुरा।
मेरो बुढाको सुपारी फलेन हौ, पानी लगाइदिनु पर्यो।
यो वर्ष फलेन, तिमीले धेरै सरापेको थियौ कि क्या हो?
हो, मैले नफलोस् नै चाहन्थेँ। लु यहाँ पानी लगाइदिएँ है। यस्तो सब्जी यहाँ देखाउ न कति धेरै छ। ल ए सब्जी त आउनु है, नजिकतिर हुनुहुन्छ भने धनियाँ म दिन्छु हजुरहरूलाई, आउनु यहाँ आउनु त गाई। टमी
हमारे यहाँ ऐसा ही होता है।
यसको आतङ्क फेरि कहिले छोड्दैन त। यता आऊ न। अनि साथीहरू एउटा अचम्मको कुरा भयो क्या, के कुरा भन्नु न, म छक्क परेँ, सुजन र मै छक्क पऱ्यौँ के। How come, how come होइन, हाउ कमै भन्छ होइन, कसरी पोसिबल भयो भन्दाखेरि के आश्चर्यजनक। How come this is guys. कुखुरालाई अन्डा, कुखुरालाई ओथारा नदिएको अन्डा त कति पारो पारो साथीहरू, मैले कतिचोटि भ्लगमा देखाएँ। अनि गाइस ओइ आश्चर्यको कुरा चाहिँ के भने नि साथी, यहाँ हेर्नु त, ओइ अन्डा देखाउ त मजाले, अन्डाको साइज यहाँ हेर त, how come, हेर्नु त साथीहरू, how come this is, how come, how come यो। ओइ यहाँ अलिकति उयो पनि भएछ।
कुन
होइन यो कसरी है, यहाँ हेर्नु त। ए टमी यसो नगर न भाइ प्लिज, अब यो यता आयो भने गर्मी चढेको भन्ने भयो के। एकछिन नगर न, एकछिन नभुक न, म भिडियो लिँदैछु क्या भाइ, ल
ओके।
ल नभुक ल मानेले। साथीहरू हेर्नु न, ओ यो कसरी यस्तो भयो के सुजन, लगभग कतिवटा जति फुल होला। ओइ यत्तिकै अन्डा साथीहरू, दिनै दुईवटा पोथीले अन्डा फुल्या फुले होइन। अनि हामीले चाहिँ उसलाई ओथारा बस्नु चाहिँ दिएको छैन साथीहरू। अन्डा त साँच्चीकै कुखुराले कति दियो बिचरा पोथीहरू, जे होस् अन्डा किन्न चाहिँ परेको छैन। अब उता चाहिँ कस्तो के छ हजुरहरूकोतिर? हाम्रोतिर चाहिँ लोकल कुखुराको अन्डा किन्न पनि अलिकति हम्मे हम्मे पर्छ क्या। अनि दुईवटा पोथी पालेको थियौँ, अनि जसले चाहिँ हेर्नु न कस्तो, यहाँ हेर्नु है, यो अर्कै खाले, दुई खाले पो छ त हौ अन्डा पनि। यहाँ हेर्नु गाइज, अन्डा पनि खाल खालको हुँदो रहेछ। एउटा पोथीको सेतो छ, एउटा पोथीको अलि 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 उयो कस्तो अर्कै कलर, यसलाई के भन्छ हौ, के व्हाइट पो भन्छ यसलाई, के व्हाइट अरे। अनि अचम्मको कुरा चाहिँ यो अन्डा कसरी यत्रो आयो क्या, यसरी फुल्यो क्या, हामी त छक्कै पऱ्यौँ हौ साथी। यहाँ हेर्नु न, सधैँ कुखुराले यत्रो यत्रो अन्डा दिइरहेको, एक्कासी यत्रो फुल्दाखेरि त छक्कै परेँ। अनि एउटा कुरा चाहिँ यत्रो, हँ फेरि एउटै मात्रै छ कि साथीहरू, यो चाहिँ कसरी यस्तो हुन्छ, यस्तो पनि हुन्छ र।
पारेन अरू चाहिँ एउटै मात्रै पारेको।
अनि यो चाहिँ हाँसको जत्रो छ, अनि मैले भने यो चाहिँ हाँसको होला सुजन भने, फेरि यो त हाँस त यहाँ आउने ठाउँै छैन क्या, यो त काहीँ केही नै छैन। यी हाम्रो अन्डा दिने पोथीहरू चाहिँ यही है। हेलो हेलो प्यारी प्यारी, आमा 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 प्यारी प्यारी, यिनीहरूलाई पनि ह्याप्पी भ्यालेन्टाइन डे लगाइदिउँ है सुजन, एउटा भाले ल्याइदिउँ अब ल। अब बिचरा दुईवटा पोथी पोथी मात्रै भयो नि त, अनि पोथी बिनाको भाले बिनाको पोथी, यिनीहरूको जिन्दगी अधुरो अधुरो भयो क्या साथीहरू। यी अन्त यहाँ हेर्नु न सबै बारेको छ नि त, यहाँ हाँस त आउने ठाउँै छैन कतैबाट। म छक्कै परेँ कसरी यत्रो फुलो भनेर। अनि यो दुइटै हेर्नु न, यो दुइटै पोथीहरूले चाहिँ ओथारा बस्नु खोज्दैछ क्या, यी ओथारा खोज्दैछ। साथीहरू यहाँ हेर्नु न, यो फुल छ कि, यो फुल सबै धुलो, अब धुलो हावाहुरी चल्ने सिजन आयो, यो फुल त पात पुरै धुलो भएर फुल जस्तो पनि नदेखिने क्या, फोहोर जस्तो। यो शोभा बढाउने भन्दा पनि घरको शोभा घटाइरहेको छ क्या यसले फोहोर देखेर। अनि आज चाहिँ साथीहरू पुरा जाँगर चलाएकै हो मैले, यसरी चट्ट यो फुलहरूको पात सफा भयो भनेदेखि राम्रो देखिन्छ नि त होइन।
हो हजुर हो।
साथीहरू यो बेगमबली फुल होइन, अनि यसलाई चाहिँ मैले यो गेटमा लगाइदिएको, यस्तो गरेर यो रेलिङ, यो के भन्छ यसलाई, यो यसमा लगाइदिएको होइन। किनभनेदेखि अब यतिखेर सिजन भएको बेला झप्प तपाईँहरूले गेटमा फुलेकोहरू देख्नुभएको छ होला अवश्य। अनि मैले पनि त्यस्तै इमेजिन गरेर त्यस्तै फुल्छ भनेर मैले यसरी लगाइदिएको, तर यो फुलेन। किनभने यो बेगमबलीलाई चाहिँ जति धेरै घाम भयो उति धेरै फुल्छ क्या। अब यो घामपट्टिको यता घाम परेको जति यता अलिअलि फुलिरहेछ, यो घाम नपरेकोहरूतिर खासै फुल्दैन, नफुल्ने रहेछ। मेरो रहर रहर मात्रै भयो साथी। यहाँ हेर्नु न, यी पातसम्म आयो फुल्न त, यी अलिअलि फुल्न त फुलिरहेछ, तर यो फुलिस फुले मात्रै क्या, भएन। त्यो मेरो इमेजिन अर्कै थियो यो फुलप्रति लिएर, भएन, यो भएन नि सुजन। मेरा साथीहरू, मन परेको फुल सुके पनि
राम्रो।
रसिलो रसिलो राम्रो। हेर्न साथीहरू, यो हजुरलाई याद होला नि त होइन, यो फुल कहिलेको
अस्ति एनिभर्सरीमा हजुरले मलाई दिइबक्सिनु भएको, तर मैले आजको दिनसम्म यसलाई सम्हालेर राखेको छु।
बुके? यो चाहिँ ओ सो कस्तो हेर्नु साथीहरू, मैले यो सुजनलाई अस्ति नै बुके दिएको थिएँ नि त, अनि त्यो चाहिँ ओइलाएर हुन चाहिँ यस्तो भएको छ होइन, यस्तो भएको छ, तर सुजनले चाहिँ सम्हालेर राखेको थियो। हो साँच्चीकै नै देख्न सक्नुहुन्छ, सो राम्रो छ। अझै 2-4 दिनसम्म यो राम्रै, म फाल्दिनँ, मलाई कति लोभ लाग्छ फुल भनेपछि। हेर्न साथीहरू। अनि साथीहरू, यो फुल देखेपछि मलाई एउटा कुरा याद आयो, के भन्नुहुन्छ भने फेरि मलाई यो फुल देखाउँदा हजुरहरूलाई पक्कै पनि आज चाहिँ मैले देखाइनँ भनेदेखि हजुरहरूले मलाई स्योर नोटिस गर्नुभएको, कतिजनाले नोटिस गर्नुभएको छ नि त। सुजन, ओइ सुजन हेर नि, हामीलाई कति माया गर्नुहुन्छ, हाम्रो सानो सानो कुरा पनि याद गर्नुहुन्छ क्या। मैले त एनिभर्सरीमा त्यो सुजनले दिएको गिफ्ट देखाइनँ होइन, अनि कमेन्ट आइरहेको थियो, अस्ति लाइभमा पनि आइरहेको थियो क्या। अनि सो गाइज, आज चाहिँ म तपाईँहरूलाई सुजनले मलाई के दिएको थियो, यो फुल त मैले दिएको मेरो तर्फबाट। अनि यहाँनिर चाहिँ मेरो यति धेरै गिफ्टहरू आएको छ कि साथीहरू यहाँनिर है, यो चाहिँ इन्टरनेसनल गिफ्टहरू छ, युके, युएसए, नेपाली ब्रान्डदेखि लिएर धेरै कुराहरू छ यहाँ। म चाहिँ हजुरहरूसँग सेयर गर्न गइरहेको छु होइन, मेरा यहाँ मायाको चिन्हहरू छ, अनि हजुरहरू समक्ष पनि सेयर गरौँ। त्यहाँ मात्रै नभएर यहाँ पनि छ त हौ, यता अगाडितिर पनि छ है। सो यहाँ ल्याउ त सबै कुराहरू। साथीहरू, यहाँ चाहिँ रहेको छ मेरो इन्टरनेसनल गिफ्टहरू,
अनि यहाँ के अरे नेसनल गिफ्ट पनि छ त यो।
नेसनल गिफ्टहरू। यहाँनिर यति धेरै सामानहरू आएको छ साथीहरू, म चाहिँ व्यस्त भएर मैले अनबक्सिङहरू गर्न पाएको थिइनँ। आउनुहोस् तपाईँ हामी सँगै हेरौँ है त गाइज।
ओके।
हस्,
सबैभन्दा पहिले चाहिँ म बिर्सिन्छु क्या, मेरो त्यो चाहिँ नभनिदिनु होला, सुजनको गिफ्टलाई सुन्दाले यो इग्नोर गरेको हो कि भ्यालुलेस गरेको हो कि किन हो योचोटि हामीलाई सेयर गरेन, त्यो नभन्नु होला साथीहरू।
इग्नोर।
म चाहिँ सधैँ नै हजुरहरू समक्ष मैले सेयर गरिरहेको हुन्थेँ, किनभने योचोटि चाहिँ अलिकति व्यस्तै भयो। म गर्छु गर्छु भन्दा पनि कता कता के के भयो भयो। अनि सबैभन्दा पहिले चाहिँ मेरै बुढाको के गर्छ हौ तिमी त, ल त मेरै बुढाको गिफ्ट खोल्छु। उसले सबै अनबक्सिङ त यी गरिदिइसकिरहेछ नि, यहाँ खोलिसकिरहेछ होइन। हजुर दर्शन, हजुर दर्शन, हजुर हजुर,
हजुर, के गर्दै हुनुहुन्छ?
म त यहाँ भ्लग बनाउँदैछु।
भ्यालेन्टाइन डे हो है क्या?
हजुर तपाईँलाई कस्तो भ्यालेन्टाइन डे लाग्यो? लु तपाईँलाई पनि स्वागत गरेँ है यहाँ भ्लगमा।
Hello guys, how are you? I'm also fine.
Oh my God! Wow!
After long time no see, Valentine day लागेर हो कि क्या हो तपाईँलाई त्यो रातो ड्रेसमा पुरै सजिनु भएको छ त?
कहाँ सजेको, भर्खर उठेर मुख पनि धोएको छैन, चिया बिस्कुट खाएको।
के छ तपाईँको हालखबर भनिदिनु पर्यो।
यो त भ्लग बनाउने भने चाहिँ अलिक राम्री हुनु परेन? तपाईँले चाहिँ के जहिले भ्लग बनाउने भनेर उ नै गर्नुहुन्न।
होइन यस्तो हो नि त नि, हे भगवान्। लु ए नराम्रो भन्छ यो थोपडालाई गाइज भन्नु त।
ठिक ठिकै हुन्छ।
अब
यो त मोबाइलको कारण होला नि।
अनि अब मैले यो तपाईँलाई यसरी देखाउँछु भन्ने इन्टेन्सन पनि थिएन, तपाईँले यतिखेर फोन गर्नुहुन्छ भन्ने इन्टेन्सन पनि थिएन नि त।
तपाईँको स्लो हो कि मेरो स्लो हो?
म यहाँ माथि सिटिङ रुममा छु नि त, अनि अलिक नेट टिप्दैन। अनि म एकछिनमा के को सरप्राइज हुनु हौ, कस्तो सरप्राइज?
सरप्राइज हुँदैछ है क्या भ्यालेन्टाइन? ल ल
म तपाईँलाई यहाँ भिडियो गरेर म फोन गर्छु ल।
ल।
हुन्छ गाइज, बहिनीले ठ्याक्क फोन गर्नुभएको थियो, सुजिना बहिनीले। सो साथीहरू, यहाँनिर चाहिँ रहेको छ सुजनको तर्फबाट मेरो एनिभर्सरी उपहार। के छ त आउनुहोस् तपाईँ हामी सँगै सेयर गरौँ है त। ओ my God guys, हेर्नु ल, ए के के छ त, पकड त ल।
के
यो चाहिँ के हो?
चक्लेट त मैले खाइसकेँ भन्दै थियो। यहाँ हेर्नु है साथीहरू,
अनि के भयो त नि, खानालाई किनेको होइन, आज कति दिन भएछ त, सधैँ नि एउटै हुन्छ त नि।
यता हेर त, मुख देखाउ त के अरे।
चक्लेट खानालाई किनेको होइन नि।
अनि यो कसको लागि किनिदिएको तिम्रो? यहाँ हेर्नु त साथीहरू, धन्न एउटा चाहिँ रह है। लु अब यो पनि हजुरै खाने कि के?
देऊ न त।
नगर न हौ, कस्तो खालको।
अनि अस्तिदेखि राखेको त्यो किटक्याटहरू पनि खाएन भने मैले खाइदिएँ नि। अनि तर यो चक्लेट त कति महँगो पर्छ नेपालमा, 100 रुपियाँ गोटा पर्दो रहेछ, मैले यसो हिसाब गरेको।
साथीहरू एउटा कुरा कि म होइन, यहाँ छोड न, एक छोड, म खान्न,
ल लु लु घुस खाएर मुख बन्द गर, लु लु गाइज घुस खाऊ, म मुख बन्द गर, घुस खाऊ घुस खाऊ।
खान्न के म पनि रिस नउठाऊ। यस्तो हुन्छ क्या साथीहरू, जस्तै कि हजुरहरूले चाहिँ हाम्रो सानो सानो कुराहरू नोटिस गर्नुहुन्छ नि त। जस्तै मैले यो गिफ्ट अनबक्सिङ मतलब नदेखाउँदा पनि कति कमेन्टहरू आइरहेको थियो, किन सुनिताले सुजनले दिएको गिफ्ट हामीसँग सेयरै गरेन भनेर हजुरहरूले भनिराख्नु भएको थियो। अनि यस्तै हुन्छ क्या, उहाँहरूले नोटिस गरिराख्नु भएको हुन्छ। म एकैचोटि भिडियोमा अनबक्सिङ गर्छु, म त्यो चाहिँ भनेर यसरी राखिरहेको हुन्छु कि यसरी नै खाइदिइसक्छ, यसरी नै खाइदिइसक्छ। देख्नु, उसले दिएको गिफ्ट उसैले खाएको।
को
यहाँनिर किटक्याट के के थियो अरे यहाँ, किटक्याट, बन्डी चक्लेटहरू अनि स्नेकर्सहरू पनि थियो अरे। त्यो यहाँ हेर्नु है, छैन, आधी जति गिफ्ट गइसक्यो। यहाँ हेर्नु न, यस्तै गर्छ क्या साथीहरू। अनि यहाँनिर चाहिँ रहेको छ ब्युटिफुल स्यान्डल होइन हौ, यो हिल्स हो क्या।
स्यान्डल हुन्छ। ए
मलाई हुन्छ कि हुँदैन कति, अब यो त मेरो साइजको हो कि होइन, अलिकति ठुलो भएछ नि त सुजन।
मैले तिमीलाई किन यस्तो जुत्ता किनिदिएको थाहा छ?
किन
किनकि तिम्रो खुट्टा अलिक अगाडिको गतिलो छैन अरे कि, अनि त्यही भएर हाम्रो छिमेकी आन्टीले भन्नुभएको।
हो, तर अलिक ठुलो भयो नि त साइज सुजन मेरो।
अँ हो र, साट्नुपर्छ।
यी ठुलो भयो अलिकति।
के हुन्छ त, बढ्ला नि खुट्टा,
अब त बढ्दिनँ त, म त घट्ने चाहिँ क्रम जारी हुन्छ बरु, अलिकति ठुलो भएछ क्या र।
साट्नुपर्छ।
सो राम्रो लाग्यो, ठिक छ, तिमीले केयर गरेछौ। म क्लोज सुजहरू नै लगाउँछु, अलिक हिलहरू त अलिक कम्फर्टेबल लाग्दैन हौ। ल अनि यहाँ हेर्नु ल, अरू चाहिँ साथीहरू यहाँ हेर्नु न कस्तो मेरो बुढाले यहाँ हेर्नु त साथी, म जहिले पनि यस्तै रबरहरू लगाइरहेको हुन्छु। अनि यो सानो सानो कुरा उसले नोटिस गर्यो क्या, अनि मलाई कस्तो खुसी लागिरहेछ क्या। यहाँ हेर्नु न, यहाँको चाहिँ मैले एउटा रबर थियो, यसको सेटको चाहिँ एउटा मैले निकाली लगाइसकेँ यो पनि। ओ my God, हेर्नु त साथीहरू कस्तो राम्रो राम्रो रबर। ए बा नगर न,
तिमीले 36 लाउँछ होइन र?
36 हिलहरू चाहिँ अलिक 36 हो कि, तर उयो भयो क्या। गाइज हेर्नु न कति राम्रो, ओ मलाई कस्तो मन पर्यो यो। टेढा साथीहरू ज्वेलरी, आमामामामामा आमामामामा, राम्रो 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 राम्रो।
ज्वेलरी।
यो त तिम्रो दिमाग होइन सुजन,
ए हो, कसले भन्छ नि, मैले नि
यस्तो चिम्टीहरू यो त तिम्रो, यो मेरो लागि हो कि छोरीको लागि? लौ
यो छोरीको लागि नि हाम्रो लागि दसैँ युज गर्दा नि हुन्छ नि त।
अनि निक्ल्यो त तिम्रो त। के हुँदैछ सुजन?
तिमी त राक्षस रहेछौ क्या सुन त, राक्षस।
राकस होइन, के हुँदैछ सुजन?
तिमी त राक्षस रहेछौ क्या सुन त, राक्षस।
राकस होइन कि अब यहाँ धेरै कुरा।
तिमी त बाँदरको हातमा मरिगयो क्या।
ओइ राकस भनेको के हो? अस्ति नै पनि एकचोटि मलाई राकस भनेको थियो, राकस भनेको के हो?
राक्षस भनेको बाँदर, राक्षस।
होइन, राकस भनेको चाहिँ के हो क्या? अस्ति पनि मैले भिडियो एडिट गर्दा त्यो मैले खासै नोटिस गरेको थिइनँ, तर मलाई त राकस कस्तो हाँस उठ्यो। के हो त राकस भनेको?
त्यो उटपटाङ गर्ने राक्षस
राकस।
बाँदरको हातमा राक्षस।
लु म त राकस अरे मेरो बुढाको। अब पहिले पहिले चाहिँ लगाउँथेँ यस्तो चिम्टीहरू खुब लगाउँथेँ, अहिले त मेरो छोरीले लाउँछ, म मामु भइसकेँ।
बुढी भयो भने तिमी
बुढी त भन्न मिल्दैन है सुजन। ल thank you बुढा। अनि गाइस अर्को म सेयर गर्दैछु, यो चाहिँ रहेको छ फ्रम युके। मेरो यो चाहिँ कसले भने नि साथीहरू, हजुरहरूसँग सेयर गरिहालौँ। यो चाहिँ मेरो अस्ति बेहुली दिदी हुनुहुन्छ नि, हजुरहरूले चिनी नै हाल्नुहुन्छ। अस्ति बिहेमा गएको थियौँ हामी, देवाको छोरी भनेको थिएँ। दिदीले चाहिँ उता दिदीहरू सबै देवा देमाहरू सबै युके नै बस्नुहुन्छ क्या, उतै सबै दिदी अहिले बिहे यतिखेर बिहे गर्नको लागि मात्रै आउनुभएको थियो। अनि गाइस मलाई चाहिँ यहाँ दिदीले के के ल्याइदिनु भयो त साथीहरू, म हेर्छु है त दिदीले ल्याइदिनु भएको। ओहो फेस प्याक, फेस प्याक साथी। अस्ति छोरी नभएको त्यो चाहिँ अब मलाई थाहा भएन कि साथीहरू, छोरी तर्सिन्छ भन्ने कुरा।
लाम न आज
लगाएँ, छोरी तर्सेर रुएर हैरान हो।
मेड इन कोरिया।
यो के हो? नार्सको ट्याडा के हो यो? लिपस्टिक होला है। I like lipstick.
खै
Wow, oh lipstick, wow कस्तो मलाई यसको लिपस्टिक कस्तो मनपर्छ है।
के हो यो मार्स?
नार्सको यसको लिपस्टिक फाउन्डेसनहरू सबै राम्रो हुन्छ क्या यो ब्रान्डको चाहिँ। वाउ, मलाई एकदमै मनपर्ने कलर, मेरो फेभरेट कलर है। अरू यो चाहिँ के हो नि?
यो खै हेरौँ,
के हो यो? खासै स्किन केयरहरू,
सोप एन्ड ग्लो, यो मुख धुने होला।
मुख धुने, clean on me high body lotion.
swap SOAP,
अनि यो होला। यो पनि के हो? यो के हो है? सुप एन्ड ग्लो के हो हेर त, क्लिन अन मी क्या हो? पढेर युज गर्नु पर्यो है।
यो बडी वास रहेछ।
बडी वास, साबुनको साटो के हो?
यस्तै यो लोसन होला, लोसन टाइपको
यो चाहिँ सुजनको है। ए ल, अनि गाइज अर्को कुरा देखाउँछु है तपाईँहरूलाई म।
लोसन रहेछ, लोसन
ओ my God, यहाँ हेर्नु न कति राम्रो, कति क्युट छोरीको लागि, श्रीमान्छीको लागि। यहाँ हेर्नु न साथीहरू, यस्तो राम्रो। ओइ किन यो विदेशदेखि आएको लुगाहरू चाहिँ यस्तो सेन्ट आउँछ, यस्तो यस्तै हो?
पर्फ्युम ल्याएर।
कति राम्रो क्या श्रीमान्छीको यस्तो ग्रिन कलरको यस्तो छ, कति मिठो देखेको क्या साथीहरू। हेर्नु न, डार्क ग्रिन अनि त्यस पछाडि त्यसमा व्हाइट अनि यो मोतीहरू छ कि साथीहरू। यसको कम्बिनेसन कस्तो दामी देखिँदो रहेछ क्या। त्यहाँ भिडियोमा चाहिँ कस्तो देखिन्छ, तर यत्तिकै चाहिँ मैले अस्ति हेरेको थिएँ कि यस्तो दामी, यस्तो राम्रो लागेको थियो। अब मेरो श्रीमान्छीलाई कुनै स्पेसल इभेन्टहरूमा म लगाइदिन्छु यो साथीहरू। यो चाहिँ मेरो दिदीको तर्फबाट है।
Thank you so much.
Thank you so much दिदी, thank you. यी त भए मेरा मायाका उपहारहरू। अनि अर्को पनि छ साथीहरू, मलाई पिआर प्याकेजहरू पनि आएको थियो, मायाको उपहार यो पनि होइन। अनि यो चाहिँ मैले अलरेडी लगाइसकेँ त्यहाँको होइन। यो चाहिँ फ्रम मलाई डिजायर क्लोथिङबाट आएको थियो होइन। अनि this is so एकदमै कुल टाइपको। सो यो टी सर्ट मलाई राम्रो लाग्यो, मैले लगाएँ। यो आउनु बित्तिकै अस्ति उता जाँदाखेरि लगाएको थिएँ। अनि गाइस यहाँ अरू के के छ त हेर्नु है, के के आयो त। यो चाहिँ मैले खोलेको छुइनँ, म खोल्न गइरहेको छु।
के हो
ओ वाउ,
जामा?
मेडी मेडी हो कि के हो?
ए
मेडी रहेछ है। ओ वाउ, सुजन समरमा हेर न, समरमा कुल कुल टाइपको क्या, समरमा लगाउने खालको कस्तो राम्रो। उयो पनि क्या, कपडाको क्वालिटी पनि कस्तो राम्रो क्या है। हेर त, देख्न सक्नुहुन्छ। यहाँ पनि छ अर्को समर ड्रेसहरू आएछ है साथीहरू।
समर ड्रेस रहेछ नि यो त,
नेक्स्ट, ओ यो कपडाको क्वालिटी चाहिँ कस्तो दामी हो, हेर न छाम्दैखेरि।
वान पिस,
Wow, so nice. ओ यो चाहिँ के हो? वान पिस होला है,
वान पिस जस्तो छ। ए वान पिस किन
वान पिस होला। ओ के हो, भोलि भ्यालेन्टाइन डेको दिन यसले उयो पो गर्छ है क्या हो।
आउँछ त?
ओइ यहाँ हेर न सुजन, कस्तो राम्रो ड्रेस हो। वाउ गाइस, ओइ यहाँ हेर न कति राम्रो ड्रेस रहेछ हौ। यो चाहिँ लगाएपछि राम्रो देख्छ होला। यो मोतीहरू पनि छ।
ए आउटर।
कपडाको क्वालिटी चाहिँ कस्तो दामी के साथीहरू, यहाँ हेर्नु न है। यो चाहिँ मलाई पिआर प्याकेज आएको थियो। अनि मैले यहाँनिर यो पेज पनि हेरेँ क्या, अनि उयो प्राइसहरू पनि एकदम रिजनेबल हुँदो रहेछ। मलाई त्यो चाहिँ एकदम राम्रो लाग्यो क्या। Thank you so much Desire Nepal, हजुरले यस्तो ब्युटिफुल ड्रेस पठाइदिनु भएकोमा मलाई है। लो साथीहरू, भ्यालेन्टाइन डे स्पेसल गिफ्ट आयो मलाई कहाँदेखि र कसले पठाउनु भयो त यो Valentine day special PR package from El Vestido Nepal. So यहाँदेखि चाहिँ मलाई पिआर प्याकेज आएको छ। खोलौँ के छ त Valentine day special. My god, खोले ल।
ल
ओइ सुजन, कसरी हो खोल्नु पनि आएन त।
यस्तो
ए वाउ साथीहरू, कस्तो क्युट क्युट सामानहरू। ओ my God साथीहरू, के के आयो त यस्तो क्युट क्युट सामान। El Vestido Nepal, wow, what is this? मैले त ब्रासलेट, वाउ कस्तो दामी। मेरो हातमा पनि लगाइदिइहाल्नु पर्यो साथीहरू है। के गर्नु, अलिकति ठुलो भयो क्या हो है। ओइ चाँदीको हो, ओइ चाँदीको त रहेछ त नि सुजन, के के हो?
खै हुनसक्छ।
ए अरू हेर्छु ल गाइज। ओइ यो बक्सै हेरौँ ल, ओ वा, अँ यो चाहिँ एकदम युजफुल भयो नि सुजन मलाई, किन भन न यस्तो दामी क्या, हेर त यहाँनिर यस्तो उयोहरू राख्नुको लागि क्या ट्राभलहरू गर्दाखेरि।
ज्वेलरी राख्ने रहेछ यो।
ओहो ल यो कस्तो राम्रो लाग्यो क्या, एकदम युजफुल कुरा लाग्यो। कतै ट्राभलहरू गर्दाखेरि हाम्रो यो सानो सानो कुराहरू यस्तो टपहरू राख्नको लागि उयोहरू राख्न यो राम्रो लाग्यो मलाई। ओहो मैले लाउने खालको रबर हेर न सुजन कस्तो दामी, कति क्युट क्युट सामान हो। के हो यो चाहिँ? ए ऐना रहेछ। ओइ कति राम्रो, वा हेर्नु न साथीहरू कस्तो दामी क्या, बोकेर हिँड्दा ओर्दा कस्तो दामी। यो चाहिँ के हो नि? ओइ यो त मैले खुब उयोहरूमा देखेको थिएँ हौ, भिडियोहरूमा, भिडियो गर्दाखेरि यस्तो स्किन केयरहरू गर्दाखेरि लाउने हो है कि के हो यो?
के हो? होइन होला, हेरबिन हो।
हेर्नु अँ वा हो कि यो?
डल्ली झन् डल्ली
नभन न, यो चाहिँ के हो नि?
कानमा लाउने,
कानमा चाहिँ किन लाउनु यो? होइन रबर हो कि के हो यो?
रबर होला,
के हो है गाइस, यो चाहिँ के हो मलाई कमेन्ट गरिदिनु न। यो त रबर त होइन सुजन, हेर त यसकै सेट भनेपछि यो केही न केही
हातमा लाउने होला,
हातमा चाहिँ किन लाउनु त्यसरी हो र? हातमा लाउने
हातमै लाउने हो यो।
स्टाइल पार्ने हो
अँ स्टाइल स्टाइल।
कुन दाइ? यस्तो खासै धेरै स्टाइलिस पनि छुइनँ म, एकदम सिम्पल वेमा बस्ने मान्छे। मलाई गर्मी भयो गाइज एकछिन है। है ओ यो के हो सुजन? ह्यान्ड क्रिम, ए हातमा लगाउने क्रिम रहेछ। अँ यो चाहिँ मलाई एकदम जरुर जरुर, किनभनेदेखि मेरो हात चाहिँ साँच्चीकै ड्राई एकदमै उयो छ है। ओ यस्तो लाएर पो केटीहरू मकमक बास्ना आउँदो रहेछ त नि उनीहरूको छेउमा जाँदाखेरि। अबै अट्र्याक्टिभ भ्यालेन्टाइन डेमा अब आफ्नो उयोहरूलाई स्वामीहरूलाई अट्र्याक्टिभ पार्नु परेन।
खै
मारिदिन्छ नि
अनि तिमीले आयो भनेको,
सुन, छाडो नहो है, तिमी दिनदिनै छाडा हुँदैछौ।
अनि तिमीले अहिले यो लगाएपछि
अनि तिमी दिनदिनै अब अझ उयो हुनुपर्ने हो कि झन् दिनदिनै छाडा हुँदै जाने हो तिमी भन त सुजन? मारिदिन्छु अनि।
के भयो?
त्यो चाहिँ के हो नि फेरि?
यो यस्तो यो ड्राई स्किन।
हो र के हो गाइज, मलाई यसो कमेन्ट गरिदिनु न। ए यस्तो धुने रहेछ हौ, मुख धुने, हेर त के हो?
अँ यो मुख धुने हो क्या, किन त क्रिम स्रिम लगाउने होला नि।
हो ए लु है, तपाईँहरू युज गर्नुहुन्छ भने कमेन्ट गर्नु है साथीहरू। यो त के हो अब त्यहीँ मेसेज गर्नु पऱ्यो, पठाइदिनु त भएछ। यो कागलाई बेल पाएको हर्षमा बिचमा टुन्छ कि क्या हो मेरो लागि त, सरी होला होला, मुखै धुने होला क्या सुजन होइन, यसो यसो गरेर। ल thank you so much हजुरलाई पनि हाम्रो भ्यालेन्टाइन डे स्पेसल गिफ्ट पठाइदिनु भएकोमा। अनि यहाँनिर चाहिँ कपल्स रिङ्सहरू पनि लाउन यताउति हुन्छ होइन सुजन? हामीलाई चाहिँ कपल्स रिङ्सको लागि चाहिँ उहाँहरूले मेजरमेन्ट मागिराख्नु भएको थियो, हामी बिजी भएर रिप्लाई नै गर्न अलिकति ढिला गरेछौँ। अनि उहाँहरूले चाहिँ भ्यालेन्टाइन डे स्पेसल्ली पठाइदिन लाग्नु भएको रहेछ, अनि यसो पठाइदिनु भयो। अनि यस्तो राम्रो ब्रेसलेटको लागि thank you so much है।
अनि वारेन्टी पनि हुँदो रहेछ,
अनि यहाँनिर हामीलाई ए हो ए वारेन्टी कार्ड, ए नखुइलिने यस्तो वारेन्टीहरू पनि हुँदो रहेछ।
खुइलिँदैन यताउति।
हेर्दाखेरि यहाँ हेर्नु न कस्तो राम्रो, यहाँ लभको यस्तो पनि छ। Thank you so much हजुरलाई। देऊ त जानु त, यहाँनिर भ्यालेन्टाइन स्पेसल कार्ड पनि पठाइदिनु भएको छ। Dear Sunita, this Valentine Day, make a promise to yourself to. ल अब साथीहरू, म चाहिँ यसो हाम्रो के भन्छ साथीहरूको दिदीबहिनीहरूको यसो छेउमा जाँदा तिनीहरूको हात यस्तो मकमक बास्ना आएको हुन्थ्यो क्या। यी यस्तै यस्तै युज गर्दा रहेछ नि त केटीहरूले, मैले राज थाहा पाएँ यस्तै यस्तै। हामी त अब नानीको तेल गनाउने, नानीको डाइपर गनाउने त्यस्तै हो। पछि तर दिन आउँछ यस्तो सजिएर हिँड्ने पनि। अहिले यतिकै ठिकै छौँ हामी। ल सो सबैजना माया गर्नुहुने महानुभावहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई स्पेसल भ्यालेन्टाइन डे ड्रेस पनि पठाइदिनु भएको छ, ड्रेस पनि पठाइदिनु भएको छ स्पेसली। यो के हो, मैले त यहीँ लगाइदिएँ है हजुर, यो यहीँ लाउने हो कि के हो यो मैले बुझिनँ। यहीँ लाउने हो, सुजनले भन्दै थियो कानमा लाउने होला पनि भन्थ्यो, होइन। यो चाहिँ मैले भिडियोहरूमा देखिरहेको, यस्तो टक्क यस्तो गर्ने, स्किन केयरहरू गर्ने, यताउति मेकअपहरू गर्ने मैले यो देखिरहेको थियो, त्यही भएर मैले यो यहाँ लाएँ। तर मलाई यस्तो चाहिँ होला। हामी चाहिँ यसरी बाउ छोरी मामु तिनैजना भएर खाना पकाउँछौँ। मेरो छोरीले चाहिँ यहाँ के गर्नुहुन्छ है? हाई भने माया गर्दौ। तिमी चाहिँ के पकाउँदैछौ भन त? साथीहरू, अनि आज चाहिँ मैले बनाउन गइरहेको छु थुक्पा। वान अफ ओ हिनी हिनी सानो त हिनी ला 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 सोत्तै आँखा झिमिक श्रीमान्छे गायब होइन। यहाँ एकछिन न, मामुले यहाँ आज थुक्पा बनाउँदैछ। आज हामी सबैजना खान्छौँ। लु लु लु, के भनेको उसले चाहिँ यो लु के भनेको, के भन्छ भन्छ केटाकेटीको भाषै बुझ्न गाह्रो। ल साथीहरू, यो चाहिँ रहेको छ थुक्पाको लागि सितन। अनि यहाँ चाहिँ हाम्रो थुक्पा रेडी भइसकेको छ। अनि के साथीहरू, मलाई चाहिँ नयाँ नयाँ खानेकुरा पनि नयाँ नयाँ तरिकाले ट्राई गर्नु मनपर्छ। अनि हाम्रोतिर त थुक्पा त सेतो पाउँछ होइन, अनि तर मैले यसमा चाहिँ बेसार लगाएर आज चाहिँ मैले पहेँलो टाइपको बनाइरहेको छु होइन, नयाँ खाऊँ न नयाँ तरिकाले। अनि मलाई थुक्पासँग चाहिँ जहिले अन्डा चाहिँ अनिवार्य हुनुपर्छ। सो गाइज, हाम्रो चाहिँ थुक्पा, चिकन थुक्पा दामी तरिकाले रेडी भइरहेछ। मलाई चाहिँ खाएपछि मजाले खाम, प्लेटिङहरू पनि मजाले गरौँ भन्ने लाग्छ। अनि गाइज, यो चाहिँ रहेको सुजनको भाग, अनि मेरो चाहिँ रहेको छ। ए यहाँ त फेरि चुर्लुप्पै नि हो। आउनुहोस् बुढा, खाऊ हामा गर सानो पनि। यहाँ आऊ त पुकु, यहाँ आऊ त, उठ त। ल हाई गरिदेऊ, हाई माया। आज हामी लु है, हामी त मुकबाङको गर्न लाग्यौँ शिवान्सी हामी नि। लु जाऊ, ल सुजन, म त खान थालेँ। कमान छुरीलाई त्यही राखिदेऊ न। साथीहरू यसरी मोल्ने टक्कसँगले। ल आऊ।
त्यो एउटा काँटा त।
ए चम्ची दुइटै खानु पाउँदा त हाँस्ने हो नि त।
ल।
Wow
Wow, what a moment.
मैले पकाए मध्ये पकाउने परिकारहरूमध्येमा वान अफ my फेभरेटमा थुक्पा पनि पर्छ।
Wow.
कागती अलिक लाउँ त। कागती अलिक लाउनु बुढा, ठिक छ। खामै साथीहरू, चिकन थुक्पा है यो चाहिँ। बहुत मिठो। थुक्पामा अन्डा एकदम उयो हुन्छ है कम्बिनेसन। अलिकति आऊ। आऊ यहाँ बिचमा बिचमा राखिदेऊ न उसलाई। पुगीलाई। हजुर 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 भनिदेऊ न बाबाको बाबा। चेपियो छोरी यहाँ। लु
ल।
लु, उसलाई जतिखेर क्यामेरा देख्यो त्यतिखेर हाई भन्नुपर्छ भन्ने जस्तो पो हो।
हाई।
हाई त छिनछिनमा। तिमी पनि खाने? लु हामी त जे पनि दिन्छौँ है नानीलाई साथीहरू, ए होइन, आमाहरूले खाए मजामा। कस्तो भएछ त?
मिठो, दामी, बबाल बबाल बबाल।
लु, अलिअलि पिरो छ र पनि खायो। अब नानीहरूलाई मैदा नदिनु, यो त मैदाबाट बनेको छ है, मैदा नदिनु के भन्छन् होस् है अब। सो गाइस भन्दै आज चाहिँ हामीले एकदम थकाइ थियो, गलेको थियो र पनि अब घर, ए राम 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 राम, घरहरू त सफा गर्नु पर्यो। हेर न, खानु भनेको कुरा चाहिँ नखाने, यस्तो कुरा चाहिँ खाने। अनि घरकै कामहरू थियो, यताउति गर्दै दिन बित्यो। अनि अन्त खाऊ। अनि मलाई चाहिँ थुक्पा खानु मन थियो, आज चिसो चिसो पनि छ नि, होइन? अनि त्यो बिहानभरि लुगा धुँदा अनि नुहाइ धुवाइ गर्दाखेरि त्यो, अनि बिहानभरि आमामामा अन्डा चाहिँ देऊ न, बिहानभरि लुगाहरू धुँदा नुहाइ धुवाइ गर्दाखेरि चिसो चिसो भयो जस्तो भयो। अनि आज बेलुकै तातो थुक्पा खाने भनेर चना मटर भिजाइरहेको छ। हेर न, लु अन्डा चाहिँ नखाने।
नहुने नहुने खानु।
सो भन्दै आजको हाम्रो भिडियो चाहिँ हामी यहीँनिर एन्ड गर्न चाहन्छौँ। हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
एडभान्समै ह्याप्पी भ्यालेन्टाइन डे सबैजना माया गर्ने माया प्रेमीहरूलाई भन्दै यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई हाम्रो YouTube family.
Comment, share and subscribe.
I love you, lots of माया। चुम्मा गरिदेऊ छोरी, गरिदेऊ।